वास्तवमा उपत्यकाको एउटा भव्य जात्रा हो, यसको ऐतिहासिक महत्त्व छ र इन्द्र जात्रामा व्यापक भिड पनि हुन्छ। अब इन्द्र जात्रा भन्ने काव्य नै लेखेर दिनेश अधिकारीले मदन पुरस्कार पनि पाउनु भएको थियो। त आजको इन्द्र जात्रामा जुन ढङ्गको विशाल प्रदर्शन भयो, सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथि, सायद विशिष्ट अतिथि र राष्ट्रपति महोदय प्रमुख अतिथि हुनुहुन्थ्यो र त्यो भव्य थियो।
हजुर, बसन्तपुर जानु भएन हजुर?
अब म भ्याइनँ, मेरो पारिवारिक व्यक्तिगत कामहरू थियो।
त्यो त आज तपाईँको बसन्तपुरमा काठमाडौँका मेयर बालेन शाहको टी-सर्ट लगाएका 8-10 जना युवा युवतीहरूलाई पक्राउ गरेर लियो भन्ने कुरा छ नि।
ए टी सर्ट लगाएकै आधारमा त्यसो त नहुनु पर्ने टी सर्ट।
हजुर, तपाईँ समाचार सुन्नु भएन? सामाजिक सञ्जाल निकै सक्रिय व्यक्ति हो नि त तपाईँ त।
ए होइन, म अहिले अपडेट छैन, किनभने यो 2-4 घन्टाभित्रको घटना हो।
हजुर।
मैले अपडेट गरेको छैन किनभने म नेटको सम्बन्धबाट बाहिर छु अहिले, त्यो कनेक्सनमा छैन, भरे गएर अपडेट गर्छु। जे होस्, तपाईँले भनेपछि मैले त्यो कुरा पत्याएँ। यदि यो कुरा साँचो हो भने यो दुःखद कुरा हो, किनभने त्यो टी सर्ट लगाएको आधारमा कसैमाथि पनि विभेद गरिनु हुँदैन। अब त्यहाँ हुलुचत भयो आदि इत्यादि भयो, केही भयो भने त्यो बेग्लै कुरा हो, तर बालेन शाहज्यूको टी सर्ट लगाएको भरमा कुनै पनि व्यक्ति गिरफ्तार हुनु यो शुभ कुरा होइन, यसलाई राम्रो मान्न सकिँदैन। र जो जो गिरफ्तार हुनुभएको छ सम्भवतः अहिलेसम्म रिहाई भइसक्नुभयो होला, नियन्त्रणमा लिएको अवस्था होला, उहाँहरूलाई बाइज्जत रिहा गरिदिनको निम्ति म देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई अपिल पनि गर्न चाहन्छु।
तपाईँ एउटा एमालेको नेता पनि, समाजसेवी पनि, सबै कुराले तपाईँले निष्पक्ष रूपमा बोल्नुहुन्छ भन्ने कुरा छ क्या अहिलेसम्म नेपाली जनतालाई। यति बेला सरकारले गरिरहेको विषयवस्तु, काम कारबाही कस्तो लाग्छ यहाँलाई भन्नुहोस् त? कुनै पार्टीको कार्यकर्ता नभएर है म सोध्दैछु तपाईँलाई चाहिँ।
नेपालमा यो भानुभक्तकालीन प्रशासन छ, तदर्थवादी, भोलि भोलि भन्दा भन्दै दिनुहोस् मलाई झोली भने जस्तो अवस्था छ। यहाँको अहिलेको ब्युरोक्रेसी, यो ब्युरोक्रेसीमा असाध्यै अब्बल दर्जाका उत्कृष्टता हासिल गरेका प्रशासक पनि छन्। तिनीहरूसँग म I'm so sorry भन्न चाहन्छु, तर अलमोस्ट हाम्रो ब्युरोक्रेसी एकदम तदर्थवादी छ, लोसे छ, अकर्मण्य छ र घुस पनि खान्छ कतिपय सन्दर्भमा। न्यायालयलाई पनि हामीले निट एन्ड क्लिन बनाउन खोजेका छौँ, ढिला ढाला नहोस् भनेर भनेका छौँ, तर हाम्रो चाहना बमोजिम न्यायालय कति हिँडेको छ तपाईँले देखिरहनु भएको छ। त्यसकारण तपाईँले अजङ्ग काम गर्न चाहनु हो भने पनि, मानौ मै प्रधानमन्त्री भएँ, म नै प्रधानमन्त्री वा तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने पनि गाह्रो छ, किनभने धेरै चिजहरू मेन्टेन गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रयत्न गर्नुभएको छ प्रशासनमा जङ्गी सुधार गर्न, वा अनुभवी व्यक्ति पनि हो, कामहरू अगाडि बढ्न। तर अब हाम्रो मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको स्वरूप के छ भने हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा छैनौँ। सरकार जतिखेर खेर पनि ढालिने एउटा खेल खेलिन सक्छ। त्यस कारणले गर्दाखेरि संविधानको लेटर एन्ड स्पिरिटको कुरा जहाँ छ त्यसलाई लागू गर्नुपर्छ र सबैसँग मिलेर समन्वय गरेर सरकारले अभिभावकत्व लिएर सबैको अभिभावक भएर अगाडि बढ्नुपर्छ, बढ्छ।
होइन, एउटा प्रधानमन्त्री काठमाडौँका मेयर, एउटा कुनै स्थानीय तहको मेयर जनप्रतिनिधिसँग यसरी बाजाबाज गर्नु ठिक हो त? मैले तपाईँलाई एउटा स्वतन्त्र नागरिकको रूपमा क्वेसन सोध्दैछु कि एमाले तपाईँ हो थाहा छ होइन, तैपनि एउटा स्वतन्त्र नागरिकको हैसियतले तपाईँले उत्तर दिँदै गर्दा यो ठिक हो त?
होइन, बाजेको होइन, यो मन माझा बाजो हो। कहिलेकाहीँ के हुन्छ भने वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिस भने जस्तो वादे वादे तत्त्वबोध जयते। हामीले विश्लेषण गर्दै जाँदा एउटा निष्कर्षमा पुग्न सक्छौँ। तपाईँलाई थाहा छ, अतीतको कुरा तपाईँले कोट्याउन सक्नुहुन्छ। तिमीहरू झोलाभरि कसैको टाउको लिएर आउनु ती आतङ्ककारीहरूको, र झोलाभरि तिमीहरू पैसा भरेर जानु र पैसा लानु भन्ने कङ्ग्रेस र माओवादी प्रकारान्तरले मिलेर राज्य चलाएको उदाहरण छ। हिजोका कट्टर दुश्मनहरू आज गला मिलाएर चुम्मा चाटी गरेर हिँडेका छन् र हिजोका परम मित्रहरू आज चुवा बिल्लीको खेल खेलिरहेका छौँ, कुकुर बिरालो जस्तो झगडा गरिरहेका पनि छन्। त्यसकारण अब मैले तपाईँलाई भनिहालौँ, तबला उपहार लिनुभएको छ बालेन शाहज्यूले। राजनीतिमा देश बनाउने चिन्तन चिन्ता जब दर्शाइन्छ भने जरुर भोलि बालेन शाहज्यू, केपी शर्मा ओलीज्यू, हर्क साम्पाङज्यू सबै एक ठाउँमा आएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा र बर्ट्रेन्ड रसेलले भने जस्तै जिम्मेवारीपूर्ण ढङ्गले पाइलाहरू चाल्ने कुरामा राष्ट्रिय सहमति जरुर कायम गर्नुपर्छ, हुन्छ।
सम्भव देख्नुहुन्छ अहिलेको परिस्थितिमा?
Why not? Everything is possible in war and politics भन्छु म। Nothing is impossible.
सम्भावना छ, किन छैन? मैले तपाईँलाई भने एक अर्काको खुनको प्यासा भएका, म तँलाई सिद्धाउँछु भनेर एकले अर्कालाई सामाजिक फाँसीवादी भनेका, अर्को पक्षले फेरि आतङ्ककारी भनेकाहरू पनि मिलेर राज्य चलाएको अवस्था छ होइन। हिजोका दुई परस्पर विरोधी युद्धरत पक्षहरू पनि मिलेको अवस्था छ। त्यस कारणले गर्दाखेरि असम्भव भन्ने कुरो म देख्दिनँ।
अब तपाईँको यति बेला यो सहकारी प्रकरणले पनि निकै सामाजिक सञ्जाल तताएको छ, संसददेखि सडकसम्म भनौँ होइन। यहाँलाई के लाग्छ भन्नुहोस् त? एक थरीका व्यक्तिहरूले रवि जीवी भनिराखेका छन्, अर्को थरीका व्यक्तिहरूले त्योभन्दा ठुला फाइलहरू बोकेर हिँडिराखेका छन्। के लाग्छ भन्नुहोस् त, सहकारी प्रकरणमा के हुँदैछ देशमा?
नेपालमा सहकारी आन्दोलन भनेर पहिला भन्थे होइन, अहिले चाहिँ सहकारी विघटनको तहमा गयो र जनताको नजरबाट सहकारीको जुन प्रतिष्ठा छ त्यो स्वभाव हो। अब राम्रै गरिरहेका सैकडा 2-5% सहकारीहरू पनि अहिले त्यही ढिकीमा राखेर कुटिए, त्यही हाँडीमा राखेर भुटिए। सहकारीको रेपुटेसन ध्वस्त भयो भन्दा पनि हुन्छ, यस्तो नहुनु पर्थ्यो। त्यसका केही कारणहरू छ। अब जनताको अरबौँ निक्षेप डिपोजिट कलेक्सन गरेर त्यसलाई खाने चुस्ने लुट्न पल्किएकाहरूले वास्तवमा जनताको रगत पसिना आँसु, blood sweat and tear, Winston चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसुमाथि रजाई गरे, शिरमा गिर खेले। अब धनराज गुरुङको प्रसङ्ग एकातिर आएको छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरिदिउँ, उनले 76 सालमा डिभोर्स भयो भने होइन, 12 खरीमा गएर हेर्नु त 77 सालमा पत्नीको नाम महलमा उनले के लेखेका छन्? पत्नीको नाम त ज्योति गुरुङ लेखेका छन् 77 सालमा, अनि अस्तिसम्म पत्नीको नाउँको ऋण तिरिरहेका छन्। यो पाखण्ड चल्दैन। हिजो गोल्ड कोस्टमा तपाईँले प्रतिबन्धित गोल्ड कोस्टको पक्षमा तपाईँले प्रचार गर्नुभयो, हर्बोको पक्षमा जानुभयो, तर तपाईँलाई म यति भन्छु, सुशासनको झाँसा दिने ठुल्ठुला कुरा गर्ने धनराज गुरुङजी, सायद उनी धन भनेपछि हिरिक्क हुन्छन् भनेरै उनको नाम धनराज राखिएको थियो होला। उनी जमानी बसेर 15 करोड जति लोन लिएको अवस्था रहेछ होइन। यो अवस्था कसरी आयो, यो दुर्भाग्यपूर्ण। अब जहाँसम्म हिजो संसदीय समितिले जुन बुझायो, अब सूर्य थापाजीको नेतृत्वमा रहेको सहकारी सम्बन्धी छानबिन आयोगले जुन प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझायो, अब त्यसमा विभिन्न कुराहरू आएका छन्।
त्यो त के एक थरले भन्नुहुन्छ रवि लामिछानेले क्लिनचिट पाउनुभयो, अर्को थरले भन्छ रवि लामिछाने दोषी करार जस्तै देखिए भनेर। के हो खास प्रतिवेदन हेर्नुभयो हजुरले?
त्यहाँ मैले अवश्य हेरेँ। मैले हिजो पनि केही मिडियामा बोलेको थिएँ। मैले सायद यो पिडिएफमा फाइलहरू डाउनलोड गरेपछि यो राख्ला फुल टेक्स्ट कति हुन्छ, घन्टा 2 घन्टा 3 घन्टा कति लाग्छ पढ्न, अथवा त्यसको म हार्ड कपी त पाउँदैन, सफ्ट कपी काहीँ फोटोकपी गरेर ल्याउँला र पढौँला अनि निष्कर्षमा पुगौँला भनेको थियो। अचुवाको तालमा अब एकाथरी एक्सट्रिमिस्टहरूले, अब रासोपा समर्थकहरू अथवा रासोपावालाहरूले स्वाभाविक छ रवि लामिछानेजीले मैले क्लिन चिट पाएँ, म दोषमुक्त भएँ, अब मलाई सहकारीको बारेमा कुनै ब्लेम नलगाउनु भनेर उहाँले भनिसक्नु भएको अवस्था छ।
गगन थापालाई सिधै चुनौती दिनुभएको छ नि आरोप लगाउने
सुन्नुहोस् है, ओपन च्यालेन्ज गर्नुभएको छ, ल गगन थापा हिम्मत र हुत्ती छ भने आउनुहोस् भनेर पनि उहाँले भनेको अवस्था छ। अब अर्कोतिरको पक्षले ए कहाँ हुन्छ त्यो, ल हेर्नुहोस् यहाँ के यो क्लिन चिट हुन्छ, प्रष्ट रूपमा 65 करोड रुपियाँ विभिन्न सहकारीबाट टेलिभिजनमा आएको छ र त्यो दुरुपयोग भएको छ र म्यानेजिङ डिरेक्टरको हिसाबले, गोर्खा मिडिया प्रालीको म्यानेजिङ डिरेक्टरको हिसाबले उहाँले करोडको चेक काट्नु भएको छ, साट्नु भएको छ भने उहाँ कसरी दोषी होइन भनेर उनीहरूले भनिरहेका छन्। र उनीहरूको तर्क के छ भने ए नाथे 1 2 2 4 करोड लिएको होला, त्यो कुन ठुलो कुरा हो, ए करोडौँ करोडको हिसाब निकालौँ भन्नुहुन्छ। यहाँ सवाल कति करोड भन्ने होइन, 1 करोडमा पनि धेरै पैसा हुन्छ। मान्छे 2 लाख रुपियाँ नपाएर मरेको अवस्था छ, तपाईँलाई थाहा छ, रोग भोग शोक छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीमाथि यस्तो प्रश्न उठ्नु नै एक त विडम्बनापूर्ण कुरा हो। तपाईँलाई म भनौँ, युरोप अमेरिकामा भ्रष्टाचारको प्रकरण उठिसकेपछि मान्छेले छानबिनकै क्रममा आत्महत्या गरेका उदाहरणहरू छ। रोमो युनले कोरियाको राष्ट्रपति हुँदा अपचलन गरे भनेर उनलाई थुनियो, उनको साली तर्फबाट केही कमिसनको लेनदेन भएको भन्ने सूचना चुइसकेपछि उनले आत्महत्या गरे। नैतिकता भनेको त्यति महत्त्वपूर्ण हुन्छ। हामी कहाँ त निर्लज्ज छन् मान्छेहरू। त्यसकारण म यो दुवै एक्सट्रिममा जाने भन्दा पनि ए रविजी मात्रै एक मात्र ठग हो, उहाँले गगन थापा भन्थे नि, रविजी तपाईँले यदि सहकारीको पैसा हिनामिना गर्नुभएको छ भने यो हामीसँग प्रमाण छ, तपाईँलाई हामी कटघरामा उभ्याउँछौँ भन्थे। ए गगन थापाजी, आज धनराज गुरुङ 15 करोड काण्डमा जोडिँदा तपाईँको ओठमा भोटे तालचा किन लाग्यो? आज तपाईँ तैँचुप मैचुप भएर किन बसिरहनु भएको छ? त्यसकारण गगन थापामा पनि निष्ठा नैतिकता भन्ने कुरो कमजोर रहेछ भन्ने कुरो जनताले देखिरहेका छन्। यतापट्टि हेर्ने हो भने रविजीको सवालमा उहाँलाई दुधले धोएको एकदम पवित्र गङ्गा जस्तो 24 क्यारेट जस्तो सोचिएको छ, तर उतापट्टि फेरि अर्का थरीले राक्षसीकरण गरेको अवस्था पनि छ। यसरी दुवै एक्सट्रिममा म जान चाहन्न। अब संसदीय समिति भनेको तालुकदार अड्डा होइन जसले कारवाही गरोस्। अख्तियार अथवा सम्पत्ति के अरे CIB central investigation bureau of पुलिसले अनुसन्धान गर्छ, प्रतिवेदन बनाउँछ, अनि त्यसपछि कारवाहीको सिफारिस गरेर यदि गलत ठहरिएमा अब आगे अख्तियार र सिआइबीको कुरा हो। यो त एउटा आयोग हो, आयोगले आफै कारवाही गर्न सक्दैन, उसले सिफारिस गरेको छ, कारवाही भन्ने सिफारिस गरेको छ।
जनमानसमा यो किसिमको त्रास छ क्या, यो चाहिँ साटासाट हुन्छ, लेनदेन हुन्छ, कारवाही कसैलाई हुँदैन, जनता पीडितको पीडित हुन्छ भन्ने यो किसिमको जनतामा निराशा छ कि।
त्यो गर्ने भएन नि, त्यो लेनदेन गर्ने, बार्गेनिङ गर्ने, म कुटे जस्तो गर्छु, त रोए जस्तो गरौँ, सेटिङ गरौँ, मिलाउँ, रफादफा गरौँ, कार्पेट पनि छोपौँ, दुवै कमजोर छौँ भन्ने हिसाबले हुन सक्दैन। धनराज गुरुङको मामिला रवि लामिछानेसँग साटाफेर गरेर नेपाली काङ्ग्रेसले पिसाबको न्यानोमा रमाउन पाउँदैन। नो मर्सी एट अल। म भन्छु zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिमा जानुपर्छ। यसमा कुनै एक्सक्युज छैन। गल्ती छैन भने क्लिन चिट पाउँछ, सजाय मुक्त हुन्छ, केही पनि हुँदैन, राम्रै हुन्छ, फुलमाला लगाउँछ। गल्ती छ भने कारवाही हुन्छ।
नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शकबिन फ्रेममा देखिराख्नु भएको छ, यति बेला हामीमाझ हुनुहुन्छ यो देशका चर्चित युवा नेता, अभियन्ता तथा समाजसेवी पुण्य गौतम। सर्वप्रथम त यहाँलाई स्वागत छ।
Thank you so much, नमस्ते।
दर्शकबिन, आज हामी उहाँसँग चाहिँ विशेष रूपमा अमेरिकामा एउटा दुःखद घटना घटेको छ। ममता काफ्लेको बेपत्ता भनौँ, अहिलेसम्म लास पनि भेटिएको छैन। प्रहरीले यद्यपि हत्या भएको भनेर एउटा प्रतिवेदन, एउटा रिपोर्ट बुझाएको छ, तैपनि अझै कुनै पनि तथ्य बाहिर आएको छैन र अन्य मुना पाण्डे लगायत त्यसै गरी विभिन्न अपराधका घटनाहरू बाहिर आइराखेका छन्। पछिल्लो पटक चाहिँ ममता काफ्लेको अनुसन्धान कहाँ पुग्यो त, के हुँदैछ त यति बेला, यसैसँग सम्बन्धित रहेर उहाँसँग आज हामी कुराकानी गर्न गइराखेका छौँ। पुण्यजी, के छ भन्नुहोस् त, एउटा दुःखद घटना अमेरिकामा घट्यो होइन, यहाँले निरन्तर रूपमा त्यसको अपडेट दिइराख्नु भएको छ। पछिल्लो अपडेट के छ मुना पाण्डे के अरे ममता काफ्लेको चाहिँ?
मुना पाण्डे प्रकरणका अपराधीहरूलाई अथवा त्यो बबी शाह लगायतका अपराधीहरूलाई पक्राउ गरिसकेको छ र कारवाही प्रक्रिया अगाडि बढेको हुनाले त्यो केसले एउटा कानुनी बाटो लियो।
हजुर,
त्यो दुःखद
भन्नाले मुना पाण्डेको चाहिँ जसले हत्या गर्यो पक्राउ भइसकेको छ
भइसक्यो र उसले अपराध कबुल गरिसक्यो र त्यहाँको संविधान कानुन अनुसार उसलाई कडाभन्दा कडा कारवाही हुने भयो। यता फुलझैँ फक्रिँदै गरेकी सानी कलिली आफ्नो सन्तानलाई गोदमा लिएर ममतामयी आमाको स्वरूपमा देखा परेकी, नामै ममता, सुपर ट्यालेन्ट हाम्रो काभ्रेकी चेली जो अमेरिकामा गएर आफ्नो भाग्य अजमाउँदै थिइन्, आफ्नो पति नरेश जस्तो स्वभावको भए पनि परमेश्वर सरह मानेर टिकटकमा आउँथिन्, रमाउँथिन्, आफ्ना पीडाहरू भुल्थिन् र उनी कतिपय बेला त म साइकोलोजिकल काउन्सिलिङमा छु, टेन्सनमा छु, उनले आफ्नो पतिसँग खराब समय चलिरहेको र खराब सम्बन्ध चलिरहेको भन्ने विषयमा पनि बयानबाजी गरेकी थिइन्। तिनै ममता अचानक घरबाट हराउँछिन्। यो धेरै पुरानो कथा त होइन, तर बारम्बार रिपिटेडली दोहोऱ्याएको कथा यही हो, सत्य कथा। उनी हराइसकेपछि भर्जिनियाको नेपाली कम्युनिटीलाई बेचैनी हुन्छ, उनीहरूको निद हराम हुन्छ र उनीहरूले आफ्नो तरिकाले खोज्छन्। अमेरिकाभरि, युनाइटेड स्टेट्स अफ अमेरिकाभरि खोज्दा खोज्दा पनि फेला नपरिसकेपछि भर्जिनियाको प्रहरी, स्टेट प्रहरीलाई त्यहाँ खबर गरिन्छ। खबर गर्दा एफबिआईले पनि कुनै कसर बाँकी राख्दैन र $5,500 इनामको घोषणा गरिन्छ, तर ममता बेपत्ता।
भने ममतालाई भेटाउनलाई $5,500।
अब ममताको विषय, यस, अब ममताको विषय अहिले कसरी आयो भने यो नाडिया भन्ने एकजना बहुत रहस्यमय पात्र यो प्रकरणमा घुसपैठ गर्छिन्। बडो एकदमै झगडालु स्वभावको, तहल्का मचाइदिने र जेम्स बोन्डको मुभीको पात्र जस्तै अथवा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै यिनको इन्ट्री भइसकेपछि कथा गोलमाल हुन्छ र अमेरिकन प्रहरीले अहिले कतै बाथटबतिर देखिएको रगतको टाटा मेन्सुरेसन पिरियडको रगत त होइन भनेर यसरी पनि इन्भेस्टिगेसन गर्न खोजिरहेको र ममता त्यो कारमा देखा परेको, त्यो कारबाट उत्रिएको र ममता यो धरतीमा जीवितै छिन् भनेर पनि शङ्का गरिएको छ। अदालत अगाडि पुरा ग्याङ फाइट जस्तो देखिएको छ। त्यहाँ जुदाजुद धक्का मक्का कुस्तम कुस्ती भएको अवस्था पनि छ, तपाईँले देख्नुहुन्छ। र कतिपय मिडियाहरूले त्यसलाई हाइलाइट पनि गरिरहेका छन्। तपाईँहरूको मिडियामा पनि मैले हाइलाइट भएको दृश्य हेरेको छु। यी नाडिया भन्ने हेर्दाखेरि सुन्दर जस्तो देखिए पनि यिनको इन्ट्रीले कथालाई एकदमै रहस्यमय बनाएको छ। हे भगवान, हामी चाहन्छौँ यो पावन पवित्र पाशुपत क्षेत्रमा बसेर भगवानसँग हामी पुकारा गर्छौँ, ममता काफ्ले अहिले धरतीमा जहाँ भए पनि जीवित होउन्, उनलाई श्रद्धाञ्जली दिनु नपरोस्, उनी सार सौदो हुनु पर्यो। अमेरिकन प्रहरीले अहिले त्यो सिराबाट पनि खोजिरहेको र कतै नरेश यो केसमा इनोसेन्ट त छैनन् भनेर पनि हेरेका छन्, तर नरेश कठोर देखिएका छन्। नरेशले बेपत्ता बनाउने स्थिति आयो कि भनेर पनि मान्छेले शङ्काको सुविधा लिएका छन्। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि ममता काफ्ले जस्तो ममताको खानीलाई फेला पार्नुपर्छ। सास वा लास चाहियो। ममता कहाँ छिन्, उनको केही खोज खबर छैन। यत्रो समय भयो उनको बारेमा अदालतमा केस चलिरहेको छ। त्यसकारण यो झन्झन जटिल, झन्झन एकदमै विकराल रूप लिँदै गएको अवस्था छ।
यो नाडियाको भूमिका कस्तो देखिन्छ भन्नुहोस् त?
होइन, नाडिया सस्पेन्स थ्रिलर टाइपको फिल्ममा आएकी कुनै पात्र जस्तो आएकी छिन्। उनको इन्टेन्सन के हो? उनी के ममतालाई साइड लगाउन चाहन्थिन्, उनी स्थापित हुन चाहन्थिन्, अथवा यो नाडियाले गर्न खोजेको कुरा के हो भन्ने कुरो नि अहिलेसम्म खुल्न सकेको छैन। यो एक हिसाबले मिस्टेरियस छ, अज्ञात छ। यो विषयमा अलिकति त्यहाँको इन्टेलिजेन्सले पनि खोजिरहेको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउनु पर्ने दायित्व भएको अमेरिकन प्रहरीले, त्यहाँको अदालतले, कोर्टले पनि मिडिया ट्रायल गर्दैन, ट्रायल एन्ड एररको अवस्थामा पुग्दैन र यसमा सम्पूर्ण एभिडेन्सहरू जुटाएर त्यहाँ फैसला हुन्छ। धैर्यता राखौँ।
यो के हुँदैछ भने अमेरिका जस्तो देशमा महिनौ दिन हुँदा पनि एउटा रहस्यमय घटना अहिलेसम्म चाहिँ निचोडमा नपुग्नु यो त दुःखद खबर होइन र?
बहुत दुःखद हो। अमेरिकामा अलिकति हतार हुँदो रहेछ। उनीहरूले नेपोटिजम अथवा नातावाद, कृपावाद, फरियावाद, पावर आदि इत्यादिलाई आउट राइट रिजेक्ट गर्ने गर्छन्। त्यसलाई स्वीकार गर्दैनन्। अमेरिकन प्रशासनमा त्यसको सुनवाई हुँदैन, लबिङ चल्दैन। खास गरी क्रिमिनल केसको हकमा उनीहरू कठोर छन्। र म तपाईँलाई भनौँ कि यसमा कुनै सुनवाई छैन, नो मर्सी एट अल भनेको स्थिति छ। अमेरिकाको भर्जिनियामा अब मृत्युदण्ड, डेथ पेनाल्टीको कानुन त रहन्छ, टेक्ससमा छ, अरू स्टेटहरूमा होला। म यति कुरा भन्छु, ममता तिमी जहाँ छौ, यदि धरतीमा जीवित छौ भने तिमी आऊ, तिमीलाई हामी पर्खिरहेका छौँ। तिम्रो ती सानी छोरीले पनि मम्मी मम्मी भनेर रुँदा हाम्रो कलेजो र मुटु कटक्कै काटिन्छ। ती हजुरबा हजुरआमाको स्थिति कस्तो होला? फेरि कानुनी रूपमा त्यहाँको लिगल प्रोसिडियरमा छिरेर ती बच्चीलाई नेपाल ल्याउन भयङ्कर गाह्रो रहेछ, किनभने उनी अमेरिकन सिटिजन हुन्। त्यो सिटिजनसिप खारेज गर्नुपर्ने अथवा नेपालमा आउँदा भिजा लगाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो नाडिया भन्ने चरित्र जो आएको छ, यसको इन्टेन्सन के हो, यसले गर्न खोजेको के हो, तहल्का मचिएको छ। अहिले इन्टरनेसनल मिडियामा पनि ट्विस्ट भएको छ। धेरै अमेरिका बेस्ट नेपालीहरूले यसको विषयमा गहिरो गरी शङ्का गरेको अवस्था छ।
त्यो त नेपाली जनतालाई चासो छ क्या, नाडियाको भूमिका इन्भेस्टिगेसनमा कस्तो देखियो भने तपाईँले बुझेसम्म उहाँले कस्तो भूमिका निभाइराख्नु भएको छ? शङ्कास्पदता हो होइन? नाडिया ममताको साथी हो
साथी भनिन्छ, तर के के छ, जिगज्याग छ क्या। अब यो यसै भन्न सकिँदैन, किनभने नाडियाको विषयमा फुल फ्लेजमा अध्ययन हुनै बाँकी छ। नाडिया को हुन्, कसकी छोरी हुन्, कहाँ कुन मुल्की हुन्, कहाँबाट आइन्, कसरी उनको इन्टरभ्यू के गरिरहेकी छिन् भन्ने कुरा
अहिले के गरिरहेको छन् त्यो त थाहा होला नि त अहिले इन्भेस्टिगेसनको क्रममा।
अब अहिले इन्भेस्टिगेसनमा उनले अलिकति प्रभाव पार्न खोजिरहेको देखिन्छ, उनले त्यसमा इफेक्ट डाल्न खोजिरहेकी छिन्। तर मलाई यो लाग्दैन कि अमेरिकन प्रहरी बेवकुफ हुँदैनन्, उनीहरूले यसो गर्दैनन्, किनभने दुधको दुध पानीको पानी छुट्याउनको लागि तथ्य र प्रमाण नै चाहिन्छ।
तपाईँहरू यसको लागि आवाज उठाइराख्नुहुन्छ।
एकदम बुलन्द आवाज उठाउँछौँ। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ममताको लास वा सास चाहियो। हामी चाहन्छौँ उनी यो धरतीमा जीवितै हुन्, उनलाई भगवान्सँग प्रार्थना छ जीवितै उनी फेला परुन्। हाम्रो पनि चाहना हो, कतै लुकाइएको छ कि किडन्यापको अवस्थामा छिन् कि के अवस्थामा छिन्, तर म फेरि पनि बारम्बार एउटा टर्मिनोलोजी दोहोऱ्याउँछु, यदि यसमा कसैले अपराध र पाप गरेको छ भने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, किनभने कानुनको हात बहुत लामो हुन्छ र कठालो उसले कराब बनाउँछ। र जहाँसम्म तपाईँले भन्नुभयो यो अहिले अमेरिकामा चलेको कोर्टको ट्रायलको कुरा छ, यो अब धेरै लामो समय लम्बिँदैन। यसले एउटा तार्किक निष्कर्ष लिन्छ। यो चुवाबिल्लीको खेल जस्तो धेरै हुँदैन, यो सस्पेन्सियल थ्रिलर स्टोरी जस्तो भयो होइन। त्यस कारणले गर्दाखेरि अब यसको परिपक्व फाइनल भर्डिक्ट निर्णय आउँछ।
अस्ति एउटा प्रमाण भेटाएका छौँ भन्ने थियो नि प्रहरीले, त्यो सार्वजनिक भएको छैन अहिले,
मलाई लाग्छ त्यो सार्वजनिक गरेको छैन प्रहरीले, किनभने त्यो आवश्यक हुँदैन। कतिपय कुराहरू चाहिँ अनुसन्धान अन्डर इन्भेस्टिगेसनमा भएका चिजहरूलाई छरपष्ट बनायो भने अनुसन्धान प्रभावित हुन्छ भनेर पनि
किनकि हामी अलि नजिक पुग्दैछौँ भनेर एउटा आएको थियो नि त प्रहरीको त्यहाँ।
होइन, उनीहरूले क्लु दिएका छन्, हिन्ट्स दिएका छन्, तर यसै हो भनेर डिक्लियर कुराकानी गरेका छैनन्।
तपाईँ अमेरिकन जुन अमेरिकामा हुने नेपालीहरूसँग जो यो विषयमा सम्बन्धित हुनुहुन्छ उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ?
अवश्य म त्यहाँ लुइटेलजीसँग सम्पर्कमै छु, सचिव मैनालीजी पनि चिनेकै मान्छे हो। अमेरिकामा भएका दर्जनौँ मान्छेहरूसँग अथवा विदेशमा भएका नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूसँग उतै सेटल भएका भए पनि तिनीहरूको आत्मा नेपाली हो, मन नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। एउटा नेपाली चाहे युरोप बसोस्, चाहे गल्फ बसोस्, चाहे इन्डिया, चाहे अमेरिका जाओस्, नेपाली भनेको नेपाली मन र धड्कन सहितको हुन्छ।
पुण्यजी, अब हामी अलिकति फरक विषयवस्तुमा प्रवेश गर्दैछौँ। आज इन्द्र जात्रा हो, यहाँलाई कस्तो लाग्यो होला?
ओके, बस यही हो।
ल, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँको मिडियालाई पनि।